श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित अत्यन्तै प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, यो मुद्दा छोडेर पलायन हुने, भाग्ने सुविधा हामीलाई छैन। यसबाट हामी भाग्न पाउँदैनौँ र यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी भाग्न पाउँदैन कि यो देशमा एउटा मात्रै त्यस्तो राजनीतिक पार्टी हो जसले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हेरेको छ। हामी पनि सक्यौँ, हामी पनि भाग्यौँ, हामी पनि पलायन भयौँ भने यो मुद्दा सदाको लागि मर्छ। त्यसकारण त्यो अपराध हामीले गर्नु हुँदैन, कमसेकम कमल थापा र हामीहरूले गर्नु हुँदैन भनेर हामीले के निष्कर्ष निकाल्यौँ भने यो मुद्दा गलत होइन, हामी पनि गलत होइनौँ, तर हामीले समयमा सङ्गठन निर्माण गर्न सकेनौँ, जसको मुद्दा हो उसैलाई बुझाउन सकेनौँ, धर्मगुरुहरूलाई नै बुझाउन सकेनौँ, जन्मले कर्मले हिन्दूहरूलाई नै हामीले बुझाउन सकेनौँ। जनजागरणको आवश्यकता भयो, हामीले त्यो तलसम्म लगेर बुझाउन जरुरी भयो। हामीले जनतालाई बुझाउनु पर्ने भयो, गुरुहरूको सहयोग लिनुपर्ने भयो भनेर हामी निष्कर्षमा पुगेर हामीले हिन्दु राष्ट्र पुनर्स्थापना जनजागरण अभियानको प्रारम्भ आजबाट गरेका छौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, म यही मञ्चबाट आग्रह गर्न चाहन्छु कि नेपाल त्यस्तो देश हो जो विश्वको तीन महत्त्वपूर्ण धर्महरू हिन्दू, बुद्ध र किराँत धर्मको उद्गम थलो हो। यो तिनटै कहिले हामीले ओमकार परिवार भन्छौँ, कहिले सनातन मान्यतामा आधारित धर्म भनेर भन्दा पनि हुन्छ। हामी एउटै सनातन मान्यतामा आधारित छौँ। यी सबैको रक्षा कवच चाहिँ हिन्दु राष्ट्र हो। हिन्दु राष्ट्रले मात्रै यी सबै तिनटै धर्मलाई रक्षा गर्छ। त्यसकारण हिन्दु राष्ट्र केवल हिन्दू धर्म मान्ने मान्छेको लागि मात्र होइन, त्योदेखि परको बुद्ध धर्ममा विश्वास राख्ने, किराँत धर्ममा विश्वास राख्ने मानिसहरूका लागि पनि हो। आज धर्मनिरपेक्षताको नाममा जुन धर्म परिवर्तनको छुट प्राप्त भएको छ, त्यसको सबभन्दा ठुलो प्रभाव र असर कसलाई परेको छ? आज आफूलाई गैर हिन्दू भन्ने बुद्ध धर्ममाथि सबभन्दा ठुलो प्रभाव परेको छ। आफूलाई प्रकृति पूजक अथवा किराँत धर्म मान्ने भनेर भन्ने हामी किराँतीहरूलाई परेको छ। र यही प्रकारको धर्म परिवर्तन भइराख्ने हो र राज्यले त्यसलाई प्रोत्साहन गरिराख्ने हो भने आगामी केही वर्षपछि हामीले हाम्रो देशमै जुन धर्मको उद्गम यही देशमा भएको थियो त्यहीभित्र यो धर्महरू अल्पमतमा पर्ने सम्भावना बढ्दै गएको छ। त्यसकारणले पनि नेपाल हिन्दु राष्ट्र हुन जरुरी छ। यसका लागि म सबै नेपाल हिन्दु राष्ट्र हुनुपर्दछ भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रा आफ्ना आफ्ना राजनीतिक मान्यताहरू छन्, आफ्ना आफ्ना राजनीतिक पार्टीहरू छन्, राजनीतिक पद्धतिप्रति आफ्ना विश्वासहरू छन्, तर हिन्दु राष्ट्र पुनर्स्थापनाको अभियानमा हामी एक ठाउँ आउँ, हामी महसुस गरौँ यो हिन्दु राष्ट्र समाप्त गर्ने काम, देशमा धर्मनिरपेक्षतालाई संस्थागत गर्ने काम कहाँ काङ्ग्रेस कम्युनिस्टले मात्रै गरेका हुन्, कहाँ विदेशीहरूले मात्रै गरेका हुन्? विदेशीहरूको इच्छा थियो होला, उनीहरूको दबाव प्रभावमा हाम्रा राजनीतिक पार्टीहरू परे होलान्, तर गएको चुनावहरूमा हामीले धर्मनिरपेक्षताको एजेन्डा बोकेको पार्टीलाई भोट नदिएको भए आज संविधान सभामा धर्मनिरपेक्षताको पक्षमा वकालत गर्ने पार्टीहरू बहुमतमा कसरी पुग्न सक्थे? म बडो सबैले बुझ्ने गरी एउटा उदाहरण दिन चाहन्छु कि आज सगरमाथा टेलिभिजनमा पनि भनेर आएको छु, मैले मेरो पार्टीमा त अरू बेला पनि साथीहरूलाई भन्ने गरेको छु कि एउटा चुनावको तयारीको सिलसिलामा म मेरो निर्वाचन क्षेत्रमा डुलिराखेको थिएँ। एउटा तल्लो गाउँ गएर आउँदाखेरि बिचमा साथीहरूले बाटो रोकेर, ओ राजेन्द्रजी रोकिनु न रोकिनु भनेर रोके मलाई मोटरसाइकलमा। के हो तपाईँ त खुर्र तल जानुहुन्छ माथि कुद्नुहुन्छ, चुनाव लड्ने मान्छे अरे हाम्रो भोट चाहिँदैन? यो गाउँमा पनि तपाईँलाई भोट दिने मान्छे छन्, मान्छे छन् मात्रै होइन, बहुसङ्ख्यक मान्छे भोट दिनेवाला छन्, यहाँ पनि रोकिनु पर्यो, कुरा गर्नु पर्यो भनेपछि मैले भने तपाईँहरूलाई धन्यवाद छ र मेरो निम्ति खुसीको कुरा हो। तर दुःखको कुरा अर्को के छ भने यत्रो सिङ्गो गाउँमा मलाई बहुमत मान्छेले भोट दिन्छ भनेर तपाईँहरू भन्नुहुन्छ, तर मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा वडा कमिटी पनि यहाँ गठन भएको छैन। पहिले मेरो पार्टीको वडा कमिटी गठन गर्न मद्दत गरिदिनुहोस् न भनेपछि त्यहीँको साथीहरूले भन्नुभयो त्यो पनि तपाईँलाई मद्दत हुन्छ, हामी पार्टीमा पनि लागिदिन्छौँ, लाग्ने मान्छे पनि खोजिदिन्छौँ। भनेपछि ल एउटा समय मिलाएर खबर गर्नुहोस् भनेर भने। उहाँहरूले लगत्तैको शनिबार मलाई बोलाउनु भयो। म हौसिएर साथीहरू लिएर पार्टीको सदस्यता रसिद पनि बोकेर गएँ। गएपछि एउटा स्कुलको कोठामा ठुलो हलमा कार्यक्रमको आयोजना गरिएको, गाउँको मान्छे नअटेर बाहिर निस्केर चौरमा बस्नु पर्यो। झन्डै झन्डै यतिकै मानिसहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। म यति हौसिएँ कि राजेन्द्र लिङदेन राप्रपा नेपालको महामन्त्री जाँदाखेरि एउटा टोलका मानिसहरू यसरी आएका छन् र त्यसमाथि पनि पार्टी गठन गर्न भनेरै उनीहरूले खबर गरेका छन्। मैले चाहिँ सबभन्दा छिटो हतार गरेर एउटै पनि मान्छे नउम्कुन् भनेर मैले मेरो साथीलाई भने यहाँबाट सदस्यता रसिद चाहिँ भर्दै गरौँ न भनेर भने। एउटा छेउको मान्छे जहाँ जसलाई मैले बेसी विश्वास गरेको थिएँ, चिनेको थिएँ, त्यहाँ चाहिँ नि मैले ल उहाँको भरौँ भनेर सुरु गरेको। उसले के भन्यो भने यसो गरौँ न राजेन्द्र दाइ, किन हतार गर्ने, तपाईँलाई यहाँ मान्ने र राप्रपा नेपालमा लाग्ने मान्छे यति मात्रै छन्, अरू धेरै छन्, अरूलाई पनि खबर गरेर गर्नु कि अहिले हतार नगरौँ भने। जे भए पनि उसले टार्ने कुरा गर्यो। अनि मैले उहाँले चाहिँ काट्नुहुन्छ कि भनेर अर्कोतिर सारेको, जुरुक्कै उठेर उसले त अरूले सुन्ने गरी के भन्यो भने म त राजेन्द्र लिङदेनलाई मात्रै मान्ने मान्छे हुँ, राजेन्द्र लिङदेन उठे भोट दिन्छु, म राप्रपा नेपालमा लाग्ने मान्छे होइन, म अर्कै पार्टीको मान्छे हुँ भनेपछि अब एकैचोटि मेरो चाहिँ नि निराशा पुरै चाहिँ बढेर आयो कि मनमा लाग्यो अब यो रसिद घुमाउने काम नगरे हुन्छ भनेपछि तेस्रो मान्छे आफै जुरुकै उठेर, जो मान्छे मैले चिनेको मान्छे होइन, त्यो दिनसम्म देखे भेटेको मान्छे होइन, म केही कुरा भन्न पाउँछु, मलाई अलिक समय चाहियो भनेपछि मैले सोचेँ त्यसै बिग्रियो उसै बिग्रियो, अब उसले बरु उल्टापाल्टी कुरा गर्यो भने त्यसलाई जवाफ दिने क्रममा केही कुरा बोल्न पाउँछु भन्ने मनमा लागेर भन्नुहोस् भन्नुहोस् भनेको। उसले के भन्यो भने जुरुक्कै उठेर तपाईँहरू सबको नोटिस एकदम जानकारीमा रहोस् यो कुरा, नाम मैले कुनै कृत्रिम कथा भनेको होइन र यो तपाईँहरूको जानकारीको लागि नाम भनिराखेको छु। उसले के भन्यो भने मेरो नाम लोकनाथ रिजाल हो, म काङ्ग्रेसको अहिले पनि क्रियाशील सदस्य छु, म हिजो अस्तिसम्म यही पल्लो गाउँ महेशपुरको काङ्ग्रेसको उपाध्यक्ष थिएँ। ठुक्क यो बाहुनको हात, यही हातले बिगारेको होइन, लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्छ भनेर गाउँ गाउँमा अनुरोध गर्दै हिँड्ने, हामी क्षेत्री बाहुनहरू चाहिँ विचार गरौँ सल्लाह गरौँ भनेर भन्ने, मैले अहिले छोडेँ यो काङ्ग्रेस भन्ने पार्टी, मेरो टिकट काट्नुहोस् भनेपछि यस्तै ताली बज्यो फेरि त्यहाँ भिडबाट, यस्तै बज्यो उसले त्यसो भनेपछि, यतिको लुते होइन मजाले बज्यो। अनि हो यसरी नै बज्यो, यसरी नै आवाजसहित र पर्खेर सबैले सदस्यता लिए मात्र होइन, घरमा भएका आफ्ना श्रीमती छोरीहरूलाई ल्याएर यसको पनि कटाइदिनु पर्यो भनेर कि कुनै धार्मिक संस्थाको सदस्यता लिए जस्तो, कि यो छुट्यो भने हामी छुट्छौँ कि भन्ने जस्तो गरेर लिएर उसले अझै भन्यो कि थुक यो बाहुनको हात किन कुहिएर झरेन अहिलेसम्ममा, किन कसैले काटेर फ्याँकेन, यही हातले बिगारेको, यही हातले काङ्ग्रेस कम्युनिस्टलाई भोट दिएर त धर्मनिरपेक्ष आएको हो, तिनीहरूलाई भोट नदिएको भए आउँथ्यो, किन काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्ने, हामी बदमास, हामी बाहुनहरू खतम भनेर भन्यो उसले। र त्यो लोकनाथ रिजाल आज पनि हाम्रो पार्टीमा सक्रिय हुनुहुन्छ र त्यो गाउँबाट मैले 2/3 मत प्राप्त गरेको थिएँ, जहाँ सङ्गठनै थिएन। काङ्ग्रेस र कम्युनिस्टको दुईटैको जोड्दाखेरि पनि राप्रपाको बेसी हुन्थ्यो। त्यसकारण अहिले हामी के चाहन्छौँ भने कोही कोही मान्छेहरू त्यसरी बुझ्दैछन्, तर राप्रपाले, कमल थापाले, राजेन्द्र लिङ्देनले हामीले सबैलाई बुझाउन सकेनौँ। अब यो जनजागरण अभियान भनेको त्यही बुझाउने अभियान।
त्यो बुझेको दिन हिन्दु राष्ट्र पुनर्स्थापना बडो शान्तिपूर्ण ढङ्गबाट हुन्छ भन्ने हाम्रो विश्वास छ र त्यसमा सबैको साथ र सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु।